तपाईँको चाहिँ आयोजकलाई, बेहुलाको घरको मान्छेलाई नभनेर हैन आफ्नो छोरालाई गएर हैन मरियमले भन्दैछ हैन। भनेपछि यो हैन नेचुरल हो कि अननेचुरल अरे, साइन्टिफिक अरे अनसाइन्टिफिक अरे, हैन स्वाभाविक हो कि अस्वाभाविक अरे? अत्यन्त अस्वाभाविक कुरा भइरहेछ यहाँ। यो अस्वाभाविक हो। अनि अब विचार गर्नुहोस्, किन मरियमले येशू ख्रीष्टलाई भनेर? के अगाडि यस्ता चमत्कारहरू मरियमले देखेका थिए? देखेका थिए कहिले? कसैले देखेका थिए? येशू ख्रीष्टले चमत्कार गर्नुहुन्छ भन्ने कुरा कतै सुनेका थिए मरियमले? कहिले सुनेको पनि थिएन, देखेको पनि थिएन। यो पहिलो अचम्म हुँदैछ। किन मरियम अन्यत्र दायाँ बायाँ नहेरिकन सिधै येशू ख्रीष्टको अगाडि समस्या लिएर गइन् त भन्नुहोस् त? किन गइन्? हरेक वर्ष म दोहोऱ्याइरहेको छु यो वचन, हैन? किन मरियम दायाँ बायाँ नलागिकन येशू ख्रीष्टको चरणमा गइन् भन्नुहोस्, आफ्नो छोराको चरणमा? हजुर, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाख मध्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। आमेन। प्रभुको स्तुति होस्, प्रभुको स्तुति होस्। यहाँ प्रभु येशू ख्रीष्टले गर्नुभएको पहिलो आश्चर्य कर्म है। यहाँ एउटा विवाह उत्सव छ, धुमधामसँग विवाह उत्सव भइरहेको छ। अनि विवाह उत्सवमा प्रभु येशू ख्रीष्ट, उहाँको चेलाहरू र आमा मरियम सहित उहाँहरू आमन्त्रित हुनुहुन्छ हैन। उहाँहरू एक प्रकारले उहाँहरू त्यहाँ पाहुनाको रूपमा हैन उहाँहरू उपस्थित हुनुभएको छ हैन विवाह उत्सवमा। अब हैन त्यहाँ अचानक विवाह भइरहेको, विवाह सुरु भएको थियो अथवा मध्य समय भएको थियो अथवा कुन समय भएको थियो, त्यहाँ अचानक के सकियो? दाख मध्य सकियो है। अनि दाख मध्य सकियो यो भनेको के हो भन्दाखेरि कुनै पनि कार्यक्रममा एउटा महत्त्वपूर्ण चिज हैन, कुनै त्यस्तो कार्यक्रमहरू हुन्छ जुन कार्यक्रमको विशेषता झल्काउने चिज हुन्छ हैन, त्यो चिज चाहिँ हैन मान्नुपर्ने हुन्छ है। जस्तै उदाहरणको लागि तपाईँ हामीले उहिले उहिले हैन कुनै चाडबाड आउँदा अरू सबै 84 व्यञ्जन भए पनि हैन सेलरोटी पोलिएन भने, सेल भएन भने के हुन्थ्यो? त्यो चाड जस्तो लाग्दैन थियो हैन। त्यसरी त्यो सेलरोटीले एउटा महत्त्व राख्थ्यो त्यतिखेर हैन। अनि त्यस्तै गरी अहिले के चाहिँ हुन्छ, बर्थडेमा के हुनुपर्छ अरे? अरू जतिसुकै 84 व्यञ्जन तपाईँले पार्नुहोस्, तपाईँ केक चाहिँ ल्याउनु भएन, काट्नु भएन भने तपाईँको बच्चाहरूले मान्नेवाला छैन, अनौठो मानिहाल्छ हैन। त्यस्तै प्रकारले हैन यहाँ त्यतिखेरको परम्परामा हैन यहुदीहरूको परम्परामा दाख मध्य विवाह उत्सवहरूमा महत्त्वका साथ हेरिन्थ्यो। दाख मध्य भनेपछि दाख मध्य हैन अङ्गुरको रस, अङ्गुरको झोल भनेर बुझौँ। अनि कोही कोही जडियाहरूले कुतर्क पनि गर्छन् नि फेरि हैन। दाख मध्य चाहिँ रक्सी रहेछ, रक्सी चाहिँ येशू ख्रीष्टले बिहामा हैन पानीलाई रक्सी बनाएर खुवाइदिनु भएछ, तपाईँहरू चाहिँ रक्सी नखाने हैन भनेर जहाँ रक्सी खाने जडियाहरूले कुतर्क पनि गर्छन् र यो के थियो भन्ने कुरामा बढी केन्द्रित हुनुभन्दा यसले के भन्न खोजेको थियो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हैन। त्यो विवाह उत्सवमा हैन विवाह खुसियालीको क्षण हो, त्यो।
त्यो खुसियाली, त्यो एउटा चाहिँ हैन रमणीय माहौललाई कायम राख्ने एउटा चिज मानौँ हैन, त्यो कुनै चिज एउटा त्यहाँ सकियो। अनि अब त्यो सकिएको कुराले के जनाउँछ भन्दाखेरि यहाँ एउटा अभाव भयो हैन, सङ्कट भयो हैन, गरिबीलाई यसले सङ्केत गर्छ हैन। धनाढ्य मानिसहरूको विवाहमा दाखमद्य सकिन्छ होला र बिचमा सक्दैन नि, सायद त्यो दुलहा अलिकति गरिब हुनुपर्छ एउटा कुरा। अर्को कुरो के हुन्छ भने कहिलेकाहीँ ओभर एस्टिमेट हुन्छ हैन। अब हैन तपाईँ हामीले ठिक्क बोलाएको मान्छे 100 जना बोलाएकोमा 200 आइदिन सक्छन् हैन, अथवा हैन त्यसरी येशू क्रिस्टको उपस्थिति हुँदाखेरि सायद हैन त्यसै पनि लोकप्रिय मान्छे आयो भनेपछि जाउँ कि नजाउँ भनेको मान्छे पनि हैन लुगा लाएर आइपुगेको हुनसक्छ हैन। र त्यसो भएर पनि त्यहाँ चाहिँ सोचेको भन्दा धेरै मान्छे भेला भएर पनि त्यहाँ बिचमै के भयो, दाखमद्य सकियो, अनि खैला बैला भयो हैन। त्यतिखेरै त्यो चिज बनाउन सकिने कुरा पनि थिएन हैन। लटरम्मै चाहिँ दाख फलेको भएर तुरुन्तै निचोरेर बनाउने कुरो पनि भएन, अफ सिजन हुनसक्छ हैन। त्यतिकै अहिले जस्तो हैन जताततै पसल नहुन सक्छ। त्यो तयारी गर्न सामान्य कुरा थिएन। अब समस्या के भयो, खड्कियो हैन, समस्या खड्कियो, बिचैमा दाखमद्य सकिएको छ हैन, के गर्ने भन्ने कुराहरू भयो हैन। अब यहाँबाट तपाईँ हामीले गहिरेर यी कुराहरू बुझ्नुपर्छ। यो घटनालाई मैले पहिला पहिला हजार सयौँपल्ट पढेँ होला, तर यहाँबाट त्यस्ता चाहिँ के अरे अस्वाभाविक कुराहरू मैले फेला पार्न सकेको थिइनँ। तर जति पढ्दै जाँदैछु त्यति धेरै अस्वाभाविक कुराहरू म फेला पार्दै र म आश्चर्यचकित भइरहेको छु यो घटनाबाट। तपाईँ कतिको आश्चर्यचकित हुनुभएको छ थाहा छैन, म यो खण्ड यो घटना पढ्दै पछि म आश्चर्यचकित हुन्छु हैन। अब यहाँ हेर्नुहोस्, अब दाखमद्य त सकियो हैन, लौ दाखमद्य सकियो के गर्ने भनेर चाहिँ बेहुलाको घर परिवारमा छलफल गर्नुपर्ने थियो कि थिएन भन्नुहोस् त? सायद त्यहाँ छलफल भयो, यहाँ विस्तृत रूपमा नभनिएको पनि छलफल भयो। के उपाय छ त अब भन्दा कुनै उपाय छैन। अब जे भयो भयो, अब के गर्ने त अब हैन, जतिले पाउने जतिले पाए, खाने जतिले खाए, अब नपाउनेले पानी पिउने जाने हैन, पानी पिउँछन् जान्छन् नि हैन, त्यो स्थितिमा पुग्यो, अब विकल्प छैन। अनि त्यतिखेर के गर्छन् त मरियम हैन, येशू क्रिस्टको आमा मरियम र चेलाहरू चाहिँ के अरे त्यहाँ आयोजक हुन् कि पाहुना अरे, उहाँहरू पाहुनाको रूपमा उपस्थित छन् हैन। तुरन्त येशू क्रिस्ट चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि के अरे मरियम चाहिँ तुरन्त अब त्यो सुन्ने बित्तिकै अब त्यो खैला बैला अब उपाय छैन अरे अब हैन, बिचमै विवाहको बिचमै दाखमद्य सक्यो, खल्लो भयो, खल्लोपन भयो, विवाह असफल जस्तो सबै निम्तारूहरूले एउटा अनौठो चाहिँ सम्झिने भए, असन्तुष्टि व्यक्त गर्दै गनगन गर्दै जाने भए। विवाहहरूमा उत्सवहरूमा होइन यस्तो कार्यक्रमहरूमा तपाईँ हामीलाई थाहै छ नि होइन, प्रशस्त दिँदा एउटा न एउटा कुरा आउँछ नि होइन, एउटा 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 दोष आउँछ। अब त्यहाँ त बिचमै सकिएपछि त झन् के के आउने भयो नि त्यहाँ होइन, समस्या आउने भयो। अनि त्यो समस्या होइन मरियमले होइन गएर आयोजकहरूसँग छलफल गर्नुपर्ने थियो, कतै राख्नुपर्ने थियो। मरियमले कसलाई भन्छ त त्यो समस्या? आफ्नो छोरालाई, आफूसँगै पाहुना भएर बसिरहेको छोरा कहाँ गएर मरियमले भन्छ ल यिनीहरूको दाखमद्य सकिएछ। अब मरियमले होइन गएर चाहिँ येशू क्रिस्टलाई होइन त्यो समस्या जाहेर गर्नु त्यो स्वाभाविक तरिका हो कि अस्वाभाविक तरिका हो भन्नुहोस् त? हजुर, स्वाभाविक हो, नेचुरल हो, त्यो साइन्टिफिक हो, त्यो हरेक भाषा छ नि अहिले होइन। दाखमद्य सकिएको छ, एउटा निम्तारूले निम्तारूलाई, पाहुनाले पाहुनालाई भन्दैछ लौ दाखमद्य सकियो के गर्ने ल, समस्या पर्यो होइन। त्यसरी नभने पनि यो भन्न खोजेको त्यो समस्या पर्यो, अब यहाँ समाधान गर्नुपर्ने भयो, के गर्ने होला होइन, उपाय छैन, अब केही उपाय निकाल्नु पर्यो भन्ने कुरा होस्। त्यो चाहिँ होइन तपाईँको चाहिँ आयोजकलाई, बेहुलाको घरको मान्छेलाई नभनेर होइन आफ्नो छोरालाई गएर होइन मरियमले भन्दैछ होइन। भनेपछि यो होइन नेचुरल हो कि अननेचुरल अरे, साइन्टिफिक अरे अनसाइन्टिफिक अरे होइन, स्वाभाविक हो कि अस्वाभाविक अरे?
अत्यन्त अस्वाभाविक कुरा भइरहेछ यहाँ, यो अस्वाभाविक हो। अनि अब विचार गर्नुहोस्, किन मरियमले येशू ख्रीष्टलाई भनेन? के अगाडि यस्ता चमत्कारहरू मरियमले देखेका थिए? देखेका थिए कहिले? कसैले देखेका थिए? येशू ख्रीष्टले चमत्कार गर्नुहुन्छ भन्ने कुरा कतै सुनेका थिए मरियमले? कहिले सुनेको पनि थिएन, देखेको पनि थिएन। यो पहिलो अचम्म हुँदैछ। किन मरियम अन्यत्र दायाँ बायाँ नहेरिकन सिधै येशू ख्रीष्टको अगाडि समस्या लिएर गइन् त भन्नुहोस् त? किन गइन्? हरेक वर्ष म दोहोऱ्याइरहेको छु यो वचन, हैन? किन मरियम दायाँ बायाँ नलागिकन येशू ख्रीष्टको चरणमा गइन् भन्नुहोस्, आफ्नो छोराको चरणमा, हैन?
अलौकिक तरिकाले
हजुर,
अलौकिक तरिकाले
कसरी त्यो विश्वास लागेको थियो? येशू ख्रीष्टले मात्रै अलौकिक गर्नु तरिकाले काम गर्न सक्नुहुन्छ अथवा हैन उहाँले त्यो समस्या समाधान उहाँको हात्मा मात्रै अब निहित छ भन्ने कुरा येशू ख्रीष्टलाई कसरी, के अरे मरियमलाई कसरी थाहा भयो भन्ने कुरा,
येशू ख्रीष्टको अलौकिक जन्म।
मरियमलाई थाहा थियो कि येशू ख्रीष्ट को हो भन्ने कुरा, त्यो भएर चाहिँ अनि मरियम चाहिँ येशू ख्रीष्ट कहाँ गएको।
को भनेर कसरी थाहा भयो भन्ने कुरा।
तरिकाले जन्म।
यो दुनियाँमा कसैलाई थाहा नभएको, यो संसारमा कसैलाई थाहा नभएको, यो संसारमा सबैभन्दा पहिला हैन थाहा पाउने व्यक्तिको रूपमा मरियम छिन्, हैन? मरियमले यो संसारमा जो कोहीले पनि थाहा पाउनुभन्दा अगाडि नै, हैन, कसैले थाहा नपाउनुभन्दा अगाडि नै थाहा पाएको कुरा चाहिँ के थियो त भन्नुहोस् त?
अलौकिक तरिकाले जन्म।
हजुर, हामी यसरी अल्मलिन्छौँ क्या, खास पोइन्टलाई ठ्याक्कै हैन भन्नुपर्छ क्या,
येशू ख्रीष्ट तरिकाको जन्म।
ठ्याक्कै भन्नु हैन। यो दुनियाँमा कसैले पनि थाहा पाउनुभन्दा अगाडि नै, हैन, कसैले जो कोहीले थाहा पाउनुभन्दा अगाडि नै हैन येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा गर्भधारित भएको भन्ने कुरा मरियमलाई थाहा थियो। येशू ख्रीष्ट चाहिँ हैन मानवीय तरिकाले जन्मेका होइनन्, अलौकिक तरिकाले जन्मेका व्यक्ति हुन् भन्ने कुरा उनलाई थाहा थियो। त्यसैले यो संसारका हैन 8 अरब मान्छेले, अहिलेको जनसङ्ख्या भने 8 अरब मान्छेले येशू ख्रीष्ट केही पनि होइन भने पनि मरियमले त्यो पत्याउनेवाला थिएन। येशू ख्रीष्ट मात्रै परमेश्वर हुनुहुन्छ भन्ने कुरा मरियमलाई 100% थाहा थियो। त्यो सुनेर थाहा भएको हो, पढेर थाहा भयो, मरियमलाई के हो भन्ने कुरामा उनलाई 100% के थियो? विश्वास थियो। विश्वास थियो 100%। संसारको सबै मान्छेले येशू ख्रीष्ट परमेश्वर होइन भने पनि, येशू ख्रीष्ट चाहिँ सृष्टि हो, सृष्टिकर्ता होइन भने पनि हैन येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा उनलाई जानकारी थियो। त्यसैले अन्यत्र दायाँ बायाँ नगरिकन कसको चरणमा गइन् मरियम? येशू ख्रीष्टको चरणमा गइन्। त्यसले हामीले येशू ख्रीष्टलाई किन परमेश्वर भनेर विश्वास गरेका छौँ अरे? किन येशू ख्रीष्टलाई हामी किन परमेश्वर भनेर विश्वास गर्छौँ? हजुर, पवित्र आत्माद्वारा जन्मेको भएर अथवा हैन कन्याबाट जन्मेको भएर येशू ख्रीष्टलाई मात्र हामी परमेश्वर भन्छौँ। येशूलाई मात्रै हामी परमेश्वर भन्छौँ। किन? किन भन्नुहोस् सबैजनाले? येशू मात्रै कन्याबाट जन्मिनु भएको भएर। अरू सबै कसरी जन्मिए? हैन, पापबाट, आदमको बिउबाट जन्मिए, बाबुआमाबाट जन्मिए, हैन? येशू मात्रै कन्याबाट जन्मिनु भयो। अनि त्यो कुरामा निश्चित भएको कारणले हैन, यो कुरा हामीले लुका 1 को, तपाईँले लुका 1 को 41 देखि 55 राम्रोसँगले अध्ययन गर्नुहोस् घरमा गएर, हैन? लुका 1 अध्यायको 41 देखि 55 हैन, कसरी हैन येशू ख्रीष्टको जन्म अगाडि हैन मरियमसँग पवित्र आत्मा कसरी बोल्नुभयो, मरियमसँग पवित्र आत्मा कसरी बोल्नुभयो भन्ने कुरा तपाईँले राम्रोसँगले अध्ययन गर्नुहोस् है।
त्यत्तिकै सतही अध्ययनले हुँदैन। तपाईँले लुका 1:41-55 पढ्नुहोस् होइन। मरियम त्यसरी स्पष्ट थिए होइन, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरामा। अनि त्यहाँ अब गएर निवेदन त गरिन् मरियमले होइन, निवेदन गरिन्, तर त्यहाँ अचम्मको कुरा सुन्नु पर्यो फेरि होइन मरियमले फेरि होइन। अब त्यो निवेदन आफ्नो पुत्र कहाँ गएर होइन गरेपछि येशू ख्रीष्टले के भन्नुभयो त भन्दाखेरि होइन, ए नारी होइन, ए नारी होइन भनेर भन्नुभएको छ। ए नारी भनेर किन प्रभुले सम्बोधन गर्नुभयो आफ्नो आमालाई होइन? एउटा माध्यमको रूपमा, एउटा ब्याडको रूपमा मरियमको गर्भ प्रयोग भएको थियो होइन, तर स्वयं येशू ख्रीष्टलाई होइन जन्म होइन दिने एउटा मान्छे जनको जन्म जस्तो, मानवीय आमा पुत्र छोरा जस्तो होइन त्यो। अनि येशू ख्रीष्टले यदि मरियमलाई आमा भन्ने हो भने होइन, येशू ख्रीष्ट समान अथवा येशू ख्रीष्टभन्दा उच्च स्थान कसको हुन्थ्यो? मरियमको हुन्थ्यो। त्यसो भएको भए के हुन्थ्यो? फेरि दुईजना ईश्वर हुन्थ्यो। अब मरियमलाई मानिसके मरियमभन्दा ठुलो को हुन्थ्यो? मरियमको बुवा हुन्थ्यो, फेरि त्यो अर्को ईश्वर हुन्थ्यो। मरियमको बाजेलाई पनि मान्नु पर्थ्यो, त्यो अर्को ईश्वर हुन्थ्यो। बोजूलाई पनि मान्नु पर्थ्यो, त्यो अर्को ईश्वर हुँदै जान्थ्यो होइन। त्यसो हुँदै गर्दाखेरि के हुन्थ्यो? कहाँ पुग्थ्यो? कहाँ पुग्थ्यो रे? यत्रो हामी चाहिँ के रे भएर पनि हामी अल्मलिन्छौँ। 33 कोटीमा पुग्थ्यो क्या त्यहाँ, 33 कोटीमा पुगेको त्यसरी हो होइन। त्यसले गर्दा मरियम होइन एकजना मानिस हुन् होइन, जसले ठुलो कृपा प्राप्त गरिन्, तर उनी ईश्वर होइनन् भन्ने कुरा सारा मानव जगतले सूर्य जस्तै छर्लङ्गै बुझुन् भनेर प्रभु येशू ख्रीष्टले त्यहाँ नारी भनेर सम्बोधन गर्नुभयो। अर्को एकपल्ट फेरि यूहन्ना 19:27 प्रभुले यो वाक्यांश दोहोऱ्याउनु भएको छ, हे नारी होइन तिम्रो आमा होइन तिम्रो छोरा भनेर त्यहाँ प्रभुले भन्नुभएको छ। यूहन्ना 19:27 पनि। अब येशू ख्रीष्टले के जवाब दिनुभयो? मरियमले चाहिँ येशू ख्रीष्टलाई यति ठुलो विश्वास गरेर अब यो समस्याको समाधान प्रभु येशू ख्रीष्टको हातमा केन्द्रित छ, उहाँले समाधान नगरे समाधान हुनेवाला छैन भन्ने ठुलो विश्वास लिएर मरियम गएकी थिइन्। तर येशू ख्रीष्टले के जवाब, सकारात्मक जवाब दिनुभयो के नकारात्मक दिनुभयो? हजुर, सकारात्मक दिनुभयो कि नकारात्मक त्यो भन्नुहोस् न, होइन? नकारात्मक जवाब दिनुभयो। येशू ख्रीष्टले के भन्नुभयो? हे नारी, मेरो समय आएको छैन, मेरो अहिले मलाई यो नभन्नु, मलाई यस्तो अनुरोध नगर्नु कि मेरो समय आएको छैन। अब यो भनाइबाट हामी थाहा पाउँछौँ कि मरियमले कसरी अनुरोध गरेका थिए भन्ने कुरा। प्रभुले भन्नुभयो कि मेरो समय आएको छैन, मलाई नभन्नुहोस्। त्यसको मतलब के हो? मबाट यो काम हुँदैन, मबाट यो काम हुँदैन, हैन? यो एउटा अचम्म हो। फेरि अब यहाँ अर्को अचम्म के भयो अब भन्दाखेरि त अब मरियमले त्यसो भनेपछि के भन्नु पर्थ्यो? ए त्यसो हो होइन, हुन्छ, त्यसो भने अब समाधान हुँदैन भने के गर्नु त, अब सबैले पानी खाउँ जाउँ न त भन्नुपर्ने थियो कि थिएन भन्नुहोस् त मरियमले? त्यहाँ अर्को आश्चर्य भयो कि भएन भन्नुहोस् त? मरियमले के भनेको छ?
उहाँले भने जस्तै गर।
एकजना यहाँ आउनुहोस् त, एकजना को आउनुहुन्छ अलिक जोसिलो मान्छे होइन, हुन्छ हाम्रो मन्जुभाइ आउनुहोस्, अगाडि आउनुहोस्, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त होइन। अब यो कस्तो हो भन्नुहुन्छ भने नि होइन, मानौँ यहाँ तपाईँहरूलाई अति तिर्खा लाग्यो होइन, पानी होइन नभई नहुने भयो। अनि मैले यसो विचारेँ, सबैले मलाई भन्नुभयो हामीलाई तिर्खा लाग्यो पानी चाहियो भन्नुभयो। अनि मैले यहाँ आएर मैले भने होइन, उहाँ चाहिँ ठुलो करोडपति मान्छे, लो हजुर साउनी तपाईँले उहाँहरूलाई एउटा पानीको व्यवस्था गर्नु पर्यो, सबै तिर्खाले मर्नु लाग्यो भने मैले है होइन, सुन्दै हुनुहुन्छ नि होइन, उहाँहरूलाई तिर्खाले एकदमै हत्तु भयो होइन, पानी व्यवस्था गर्नुपर्ने भयो साउनी भनेर मैले उहाँलाई बिन्ती गरेँ। उहाँले मबाट म सक्दिनँ त्यो भन्नुभयो होइन, सक्दिनँ भन्नुहोस् त एकचोटि, होइन, म सक्दिनँ, म दिन सक्दिनँ भन्नु। त्यसपछि ए ठिकै छ नि त भनेर म लाग्नुपर्ने हो कि होइन भन्नुहोस् त? ए ठिकै छ, अब के गर्नु, अब उहाँले त सक्नु, उहाँले सक्ने मान्छे हो, अब उहाँले नसकेपछि यहाँ कसलाई भन्नु त, अब सबैको अवस्था उस्तै छ होइन भनेर म चाहिँ लाग्नुपर्ने हो कि होइन भन्नुहोस् त? अब मैले के भने होइन, उहाँले म सक्दिनँ भन्नुभयो, अनि यहाँ आएर ल है तयार पर्नु है पानी पिउनु होइन, उहाँले दिनुहुन्छ भन्यो भने के हुन्छ भन्नुहोस् त? मेरो चाहिँ के अरे होइन तार ठिकै छ कि तार चुस्क्यो? मेरो तार ठिकै हो, तपाईँले ठिकै छ यसको तार भन्नुहुन्छ होइन? उहाँले हुँदैन भनिसक्नुभयो, यो मान्छेले फेरि यहाँ पानी पिउनु तयार पर भन्छ, के आफै ल्याउँछ भने यो नाथुले के ल्याउँछ, यसले के भन्दैछ यो होइन, यसको तार अघि गएछ भन्ने हुन्छ कि होइन? हुन्छ, धन्यवाद छ उहाँलाई, धन्यवाद बहुत बहुत। यहाँ मरियमले त्यो गर्दैछ कि छैन भन्नुहोस् त? प्रभु येशू ख्रीष्टले नै अब यो समस्याको समाधान गर्नुहुन्छ भनेर भनेको, ए नारी मलाई नभन यो कुरा, मेरो समय नै आएको छैन भन्नुहुन्छ प्रभुले येशू। अनि मरियमले ए ठिकै छ अब के गर्नु त भनेर हिँड्नुपर्ने हो कि होइन भन्नुहोस् त? त मरियमले यता हेरेर के भन्नुहुन्छ मासमा होइन, त्यहाँ काम गर्ने मान्छेहरूलाई हेरेर होइन, चाकरहरूलाई के भन्छ, उहाँले जे भन्नुहुन्छ त्यही गर भन्नुहुन्छ, उहाँले जे गर भन्नुहुन्छ त्यही गर। एक प्रकारले भने येशू ख्रीष्टलाई त्यो रिस उठ्दो कुरो भयो कि भएन भन्नुहोस् त? होइन, यो आमाले के सुन्नुभयो, मैले त सक्दिनँ भनेको थिएँ, म त गर्दिनँ भनेको थिएँ होइन, यो आमाले के भन्नु खोजेको, यो राम्रो सुनेन कि क्या, के भन्नुभयो अरे, फेरि सुन्नुहोस् त, होइन मेरो समय नै भएको छैन, ए बाबा मलाई नभन भनेको होइन भन्नुपर्ने थियो कि थिएन भन्नुहोस् त येशू ख्रीष्टले? होइन, मरियमले होइन उहाँले जे भन्नुहुन्छ त्यही गर। यहाँनिर छ विश्वास है, होइन, यहाँनिर छ अचम्मको कुरा। यो स्वाभाविक कि अस्वाभाविक अरे? अत्यन्त अस्वाभाविक। यस्तै कुरालाई भन्छ अवैज्ञानिक है, आजकलको नास्तिकहरूले के भन्छ, अवैज्ञानिक भन्छ होइन, अननेचुरल भन्छ होइन, अप्राकृतिक भनेर भन्छ मान्छेले। अप्राकृतिक कुरा गर्यो अब मरियमले होइन। मरियमले किन त्यो भन्न पुग्यो भन्नुहोस् त? अघि भने नि मैले होइन, मरियमको मुखले, मरियमको आफ्नो मुखले येशू ख्रीष्ट परमेश्वर होइन भने पनि मरियमको अन्तस्करणले के भन्दै थियो, उहाँ नै परमेश्वर हुन्छ भन्दै थियो होइन। सारा संसारको 8 अरब मान्छेले येशू ख्रीष्टले केही गर्नु सक्दैन भने पनि येशू ख्रीष्टले सबै कुरा गर्नु सक्छ भन्दै थियो मरियमको हृदयले। अनि सारा संसारले स्वयं येशू ख्रीष्टले मेरो समय भएको छैन भन्दै गर्दा पनि मरियमको अन्तस्करणले के भन्दै थियो, येशू ख्रीष्ट हैन अनन्त हुनुहुन्छ, अनन्त हैन, जो अल्फा र ओमेगा हुनुहुन्छ। अनि उहाँलाई कुनै पनि समयको सीमा, कुनै पनि समयको बन्धनले बाँध्न सक्दैन, कुनै पनि समयको सीमाले रोक्न सक्दैन। त्यो मरियमको अन्तस्करणले भन्दै थियो। अनि मरियमको त्यो अन्तस्करणलाई अन्तर्यामी येशू ख्रीष्टले थाहा पाउनुभयो। अन्तर्यामी येशू ख्रीष्टले थाहा पाउनुभयो। त्यो विश्वासलाई, मरियमको त्यो विश्वासलाई येशू ख्रीष्टले थाहा पाउनुभयो। त्यसैले गर्दा ए नारी के भन्नुभयो अरे, होइन मैले त सक्दिनँ भनेको सुन्नु भएन नभनेर अब येशू ख्रीष्टले के भन्नुभयो, चाकरहरूलाई ल अब तिमीहरूले होइन त्यो घ्याम्पाहरू पानीले भर, घ्याम्पाहरू पानीले भर। अब त्यो पनि फेरि अचम्मको कुरा, यो स्वाभाविक आज्ञा थियो कि अस्वाभाविक आज्ञा थियो? 6वटा चाहिँ ढुङ्गाको घ्याम्पाहरू थियो अरे त्यहाँ, 100-100 लिटर जाने होइन। त्यो के को लागि अरे? हात खुट्टा धुने। यहुदीहरूले कार्यक्रममा कुनै ठाउँमा सभामा बस्दा हात खुट्टा धुनु पर्थ्यो पहिला होइन। अनि त्यो हात खुट्टा धुने पानी राख्ने चाहिँ 6वटा घ्याम्पा थियो भनिन्छ त्यहाँ। अनि त्यो 6वटा घ्याम्पा होइन 600 लिटर पानी चाहियो त्यो भर्नलाई होइन। अनि त्यो घ्याम्पामा पानी भर भनेर प्रभुले भन्नुभयो फेरि अब चाकरहरूलाई। त्यो स्वाभाविक कि अस्वाभाविक अरे? होइन, त्यहाँ चाहिएको पानी थियो त्यहाँ के चाहिएको थियो? दाखरस चाहिएको छ। त्यस्तो आज्ञा गर्यो कसैले भने तपाईँ मान्नुहुन्छ?